मेजर गर्ने। अर्को भनेको चाहिँ अब टेम्परेचर रहला, टेम्परेचरलाई केले मेजर गर्ने। अब यो डाइमेन्सनको कुराहरू रहेको छ। पहिलो भनेको च्याप्टर युनिट भनेको होइन, डाइमेन्सन पछाडि बल्ल भेक्टरसँगै अब तपाईँहरूले 11 क्लासमा नि पढेको भेक्टर भेक्टरको जुन पढ्नुभएको छ, भेक्टर क्वान्टिटीको चाहिँ। अब भेक्टर क्वान्टिटीतिर म लग्दिनँ आज। आज तपाईँहरूलाई मात्र भेक्टर फर्ममा नलगिकन अलिकति स्टार्टिङ चाहिँ त्यहाँबाट गर्छु है। म डाइमेन्सनबाटै सुरु गर्छु, डाइमेन्सनको कुराहरूबाट। अब डाइमेन्सनमा त्यो बेसिक कुराहरू नि भन्नुपर्छ र?
No sir.
हजुर, डाइमेन्सनकै बाटो लग्नु भन्नुहुन्छ नि, अगाडिको स्लाइडमा लग्नुपर्छ मैले तपाईँहरूलाई होइन।
बेसिक भन्नु पर्दैन।
नै नै।
त्यो बेसिकमा चाहिँ नजाउँ कि भनेर मैले छन त त्यो बेसिककै पनि झन्डै 200 स्लाइडहरू मसँग छ, तर त्यो बेसिकमा चाहिँ किन पुग्नु भनेर अलिकति तपाईँहरूलाई जम्प गरेको। एक लेभलको तपाईँहरूले पनि पढिसक्नु भयो होला, अलिकति ट्रिकहरू चाहिने हो तपाईँहरूलाई होइन।
हजुर, त्यो बरु भएपछि त्यो बेसिकहरू जुन जुन छ नि, त्यसलाई चाहिँ हुन्छ नि, नर्मलमा अलिक फास्टमा भनिदिनु बरु हुन्छ भने।
ए हो,
त्यस्तो गरेर जाऊँ न।
ल त्यस्तो छ भने पनि ठिकै छ, ल भनिहाल्नुभयो तपाईँहरूले।
हस्।
ल यो त इररमा रहेछ, अझै इरर भन्दा नि पछाडि पुग्नुपर्छ म त। ल अब पहिलो भनेको क्वान्टिटीलाई नै कुरा गरौँ। क्वान्टिटीमा चाहिँ जस्तो लेन्थ, अहिले मैले भने लेन्थलाई केमा मेजर गर्ने, यसलाई पनि फेरि सबै युनिट चाहिएन हामीलाई, एसआई सिस्टममै कुरा गर्छौँ हामी चाहिँ, सिजिएस सिस्टममा कुरा गर्दैनौँ, एमकेएस सिस्टममा नि कुरा गर्दैनौँ। तपाईँको स्ट्यान्डर्ड भनेको यो इन्टरनेसनल्ली भ्यालिड भएको भनेको एसआई सिस्टम हो। त्यसले गर्दाखेरि एसआई सिस्टमसँगै कुरा गरिन्छ। अब लेन्थको मिटर भयो, यही कुरासँग चाहिँ फर्स्टमा जाँदाखेरि यसमा पुगिन्छ होइन। यी अब लेन्थको मिटर भयो, मासको चाहिँ केजी भयो होइन, टाइमको सेकेन्ड भयो, इलेक्ट्रिक करेन्टको चाहिँ एम्पियर भयो होइन, अनि गएर टेम्परेचरको क्याल्भिन भयो, अनि गएर अमाउन्ट अफ सब्सटेन्सको मोल भयो, अनि ल्युमिनस इन्टेन्सिटीलाई चाहिँ क्यान्डेला। अब यसैलाई नै युज गरेर हामीले के गर्छौँ भन्दाखेरि अरू क्वान्टिटी जति पनि छ, अरू कुराहरू जति पनि आउँछ, जस्तो मेनली मेकानिक्समा आउने भनेको फोर्स पहिलो भनेको चाहिँ लेन्थबाटै आउँदाखेरि अब त्यसलाई डिस्प्लेसमेन्ट अथवा डिस्टेन्सबाट आउँछ। डिस्टेन्स र डिस्प्लेसमेन्टमा के फरक छ त? अब डिस्टेन्स भनेको चाहिँ कुनै पनि बडी अथवा अब्जेक्ट चाहिँ मुभ गर्दाखेरि के त्यो टोटल डिस्टेन्स कति ट्राभल गरेको हो त, त्यो ट्राभल गरेको चाहिँ टोटल पाथ भन्छ। अझै ट्राभल गरेको टोटल पाथ भनेको चाहिँ डिस्टेन्स हो। तर डिस्प्लेसमेन्ट भनेको चाहिँ सर्टेस्ट पाथ, के सर्टेस्ट पाथ चाहिँ डिस्टेन्स हो यो चाहिँ यसमा चाहिँ। अनि त्यस पछाडि अब डिस्टेन्सको रेट अफ चेन्ज चाहिँ स्पिड हुन जान्छ, अनि गएर डिस्प्लेसमेन्टको रेट अफ चेन्ज भनेको चाहिँ हाम्रो चाहिँ भ्यालोसिटी हुन जान्छ। अब त्यो भ्यालोसिटीकै पनि फेरि रेट अफ चेन्ज भनेको के जान्छ त भन्दाखेरि एक्सेलरेसनमा जान्छ यसमा चाहिँ। कहाँ पुग्यो? अनि त्यसपछि हामी फोर्समा जान्छौँ। फोर्समा पुग्दाखेरि अब यहाँ चाहिँ एङ्गलहरूको एकदम बेसिकैबाटै लगेको छु मैले लग्न चाहिँ, स्लाइडहरू चाहिँ एकदमै बेसिक कुराहरूबाटै लगेको छु। सायद तपाईँहरूलाई यो स्लाइड सर र प्रोभाइड गरे पनि तपाईँहरूले बुझ्नुहुन्छ होला यसको चाहिँ होइन। अब डिरेक्ट मेथड के हो, यसको इन्डिरेक्ट मेथड चाहिँ के हो मेजरमेन्टको पनि भन्ने कुराहरू यसमा लेखिदिएको छु मैले चाहिँ। तर तपाईँहरूलाई यो बुझ्नै पर्छ कि यो बुझियो भने, अलिकति बेसिक कुरा बुझियो भने बल्ल अलिकति चाहिँ आइडियाहरू लगाउनलाई सहज हुन्छ र ट्रिकहरूले बल्ल त्यहाँबाट काम गर्छ कि बेसिक कुरा थाहा भएन भने चाहिँ ट्रिकहरूले पनि काम गर्दैन तपाईँहरूलाई फेरि। ओके, यो क्वेसनहरू पनि यस्तो अहिले एकछिन सर पठाइदिन्छु तपाईँहरूलाई हेर्नु। आज चाहिँ यो स्लाइडहरू पठाइदिन्छु, यो अगाडिको प्रिभियस तपाईँहरूले हेर्नु होइन।
अब यो 200वटा स्लाइड मैले सरर स्क्रोल मात्रै गरेर तपाईँहरूलाई बुझाउन अलि झन् गाह्रो पर्ला होइन। मैले सरर तपाईँहरूले पढिराखेको कुरालाई मात्र अगाडि चाहिँ म लगिदिएको छु। अब वेट र अर्को भनेको मासमा के फरक छ त?
दाइ।
हजुर।
हजुरले स्क्रिन सेयर गर्नु भएको छ, यो त्यो अघिको कारवाला नै देखाइरहेछ।
हो र? म त अर्को अर्को त सेयर गरिरहेको छु त।
ए, त्यही देखाइरहेछ।
कुन?
आइरहेको छैन कि मैले पनि त्यही सोचिरहेको, हजुरले पढाउनु भएको अर्को चिज छ, यो अरू छ।
ए हो र?
हजुर।
मैले अर्को स्लाइड मुभ गराइरहेको छु त। पर्ख है त्यसो यो।
हजुर।
केही आइरहेको छैन।
स्क्रिन चाहिँ सेयर गर्नु।
पर्ख है, त्यसो भए स्टप गर्नु पऱ्यो पहिला।
हजुर, स्टप गरेर चाहिँ इन्टायर स्क्रिन सेयर गर्नु न है।
ल, सेयर भयो होला।
अब बल्ल भयो।
अहिले बल्ल आयो? म धेरै तल पुगिसकेँ।
आयो सर।
सरी सरी, भन्नु पर्थ्यो नि त। ओके, अब इन्टरनेसनल सिस्टम अफ युनिट भनेको चाहिँ अघि मैले कुरा गरेको यसको कुरा गरेको थिएँ है, यसको कुरा गरिराखेको थिएँ म अघि चाहिँ तपाईँहरूसँग। हो, म अघि कुरा गरिराखेको चाहिँ जुन चाहिँ इन्टरनेसनल सिस्टम जुन रहेको छ अफ युनिटको चाहिँ, अथवा भनौँ एसआई सिस्टमको जुन रहेको छ, यसको कुरा गरिराखेको थिएँ यो युनिट चाहिँ। त्यसपछि यसलाई भन्दाखेरि फन्डामेन्टल युनिटको रूपमा चाहिँ हामीले बुझ्छौँ होइन। अब यो फन्डामेन्टल युनिट नै थाहा भएन भने फर्दर चाहिँ तपाईँहरूले अब तपाईँहरूलाई कुनैको सोधिदेला होइन, म्याग्नेटिक फ्लक्सको सोधिदेला, अनि गएर अरू कुनैको सोधिदिन सक्छ नि त युनिटहरूको चाहिँ, तिनीहरूको युनिटहरू पनि थाहा नहुन सक्छ नि त। त्यही भएर यो बेसिक कुराबाट लिएर गएको छु मैले आज चाहिँ मेकानिक्सको पनि होइन। अनि गएर यसमा त्यस पछाडि रहेको छ हाम्रो सेकेन्ड नम्बरमा चाहिँ के हो यो चाहिँ, यसलाई चाहिँ होल्ड गरेर बल्ल चेन्ज गर्नुपर्ने रहेछ। ओके, अब प्लेन एङ्गल र अर्को भनेको सोलिड एङ्गल। प्लेन एङ्गल भनेको चाहिँ हाम्रो केले मेजर गरिन्छ त भन्दाखेरि रेडियनमा मेजर गरिन्छ। अर्को भनेको चाहिँ सोलिड एङ्गललाई चाहिँ स्ट्राडियनमा चाहिँ मेजर गरिन्छ यसलाई चाहिँ होइन। अब तपाईँहरूलाई यो टाइपको चाहिँ एकचोटि सर हेरौँ त यसमा चाहिँ। अब ठिटा भनेको के हो? एङ्गल हो होइन। कुन एङ्गल त भन्दाखेरि प्लेन एङ्गल हो, यो चाहिँ एङ्गल ठिटा रहेको छ। यस भनेको चाहिँ के हो त यो फेरि भन्दाखेरि कुनै पनि बडीले चाहिँ अब कुनै डिस्प्लेसमेन्ट हो कि यो यस चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो अथवा डिस्प्लेस गर्यो त यसलाई चाहिँ लगेको छ यहाँ चाहिँ। यस भनेको चाहिँ यहाँ गरेको डिस्प्लेस हो। बाँकी के छ भन्दाखेरि यसको रेडियस छ, यो चाहिँ के छ भन्दाखेरि रेडियनमा दिएको छ। अनि गएर अर्को भनेको नेक्स्ट भनेको चाहिँ त्यस पछाडिको अब सोलिड एङ्गल छ। सोलिड एङ्गल भनेको चाहिँ स्पियरको, खास स्पियरको कुरा गर्दाखेरि सोलिड एङ्गल गरी लगाइराखिन्छ। र अर्को भनेको चाहिँ हामीले नर्मल्ली अहिले बुझिराख्ने जुन एङ्गल छ यो सोलिड एङ्गल भयो। अब अर्को भनेको हामीले चाहिँ प्लेन एङ्गल, प्लेन एङ्गल चाहिँ सर्कलको लागि हो। यो चाहिँ यो कुरा नि बेसिक कुरा नै हुन् होइन। ल, अब बल्ल यहाँबाट बल्ल मेजरमेन्टको कुराहरू चाहिँ सुरु हुन्छ। अब मेजरमेन्ट अफ लेन्थको कुरा हुन्छ होइन। लेन्थमा पनि यो अस्ति मैले पढाइराख्दाखेरि यत्तिकै छोडेको छु यो चाहिँ। अब यसमा पनि डिरेक्ट मेथड र इन्डिरेक्ट मेथड छ यसमा चाहिँ। अब कुनै पनि कुरालाई मेजर गर्नुपर्छ, जस्तो हामीले चाहिँ नर्मल्ली मेजर गर्ने जुन लेन्थ छ, तपाईँले केहीलाई जस्तो यहाँदेखि अब सनसम्मको डिस्टेन्स कति हुन्छ त भन्ने कुरा निकाल्नु पर्यो भने तपाईँले नाप्न त सक्नुहुन्न नि। तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब कुनै म्याथमेटिकल चाहिँ रिलेसनलाई युज गर्नु पर्यो। म्याथमेटिकल जुन भेरिफिकेसन छ त्यसलाई चाहिँ तपाईँले इन्डिरेक्टली रूपबाट चाहिँ मेजर गर्नु पर्यो त्यसमा चाहिँ।
होइन? अब अरू कुनै हुन सक्ला, जस्तो तपाईँले चाहिँ कुनै डेस्क बेन्चको मेजर गर्नु होला, कुनै केहीको मेजर लिनु होला नि त लेन्थको रूपबाट चाहिँ, त्यो चाहिँ डिरेक्ट मेथड हो। यो चाहिँ फेरि कहिलेकाहीँ डिरेक्ट मेथड र इन्डिरेक्ट मेथड पनि भनेर चाहिँ अब सोधिदिन्छ र इक्जाम्पलहरू राखिदिएर अनि सोधिदिन्छ कि तपाईँहरूलाई चाहिँ। अब जस्तो तपाईँले कुनै पनि अब सब्सटेन्स छ, त्यसको चाहिँ मलिकुल्स छ, मलिकुल्सको चाहिँ अब डायमिटरहरू मेजर गर्नु पर्यो भने तपाईँ डिरेक्ट मेथडबाट गर्नुहुन्छ कि इन्डिरेक्ट मेथडबाट गर्नुहुन्छ मेजरमेन्टमा, मेजरमेन्ट अफ लेन्थको चाहिँ कुन हुन्छ भनेर चाहिँ अप्सन राखिदिन सक्छ कि तपाईँहरूलाई चाहिँ। हो, त्यति बेला चाहिँ यो चाहिँ काम लाग्न सक्छ। त्यति बेला इन्डिरेक्ट मेथडबाट हुने भयो। तपाईँले डिरेक्ट मेथडमा चाहिँ अब कुनै पनि डिभाइसलाई युज गरेर सिधै नाप्ने चाहिँ तपाईँको डिरेक्ट मेथडमा हो भने, कुनै पनि अब मेजरमेन्टका चाहिँ टुल्सहरूलाई युज नगरिकन तपाईँले कुनै फर्मुलालाई युज गर्नुभयो अथवा म्याथमेटिकल रिलेसनहरूलाई युज गर्नुभयो र अथवा केहीलाई अरू केहीको बेसमा चाहिँ मेजर गर्नुभयो भने त्यति बेला चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ इन्डिरेक्ट मेथडहरू, जस्तो एटमको पनि हुनसक्छ, ऊ एटमको चाहिँ डायमिटर निकाल्नु पर्ने, फाइन्ड आउट गर्नुपर्ने हुनसक्ला, रेडियस निकाल्नुपर्ने हुनसक्ला। त्यति बेला चाहिँ यो टेक्निकल काम लाग्छ, जुन मोडर्न फिजिक्समा गएर काम लाग्न सक्छ यो चाहिँ। ओके, त्यसपछि गएर हाम्रो चाहिँ मेजरमेन्ट अफ लेन्थ छ, लेन्थको भइसक्यो। त्यस पछाडि हाम्रो अब यो प्याराडक्सहरू त तपाईँहरूलाई चाहिँदैन, अलिकति ब्याचलरमा चाहिने हो। अहिले प्याराडक्सकै कुरा चाहिँ नगरौँ, अलिकति तल लग्छु मैले। एकचोटि यो स्लाइडहरू मैले प्रोभाइड गर्छु बरु, होइन? तपाईँहरूले यसलाई चाहिँ एकचोटि सर हेर्नु होला है। यो पनि काम लाग्छ तपाईँहरूको लागि चाहिँ, किनकि बेसिक कुरा हुन्, बेसिक कुरा भनेर नछोड्नु होला कि यो चाहिँ।
Excuse me sir.
हजुर।
सिलेबसतिर जाऊँ न, टुवेल्भको मेजरमेन्ट चाहिँ किन पढाएर?
11 12को दुइटै कभर गर्ने होला नि त भनेर।
होइन, बोर्ड इक्जामको लागि त 12 चाहियो नि त।
ए, त्यो हो, ल। यो इन्ट्रान्सको।
ए, इन्ट्रान्स बेसिस पढाएर।
मैले त इन्ट्रान्स बेसिस तरिकाले पढाउने कि भन्ने सोचेर बेसिकबाट गएको थिएँ म त, फाउन्डेसनबाट।
ए ल, इन्ट्रान्स पढेर अहिले कामै छैन कि, त्यही नि। ल, पढाउनु पढाउनु हजुरको।
ल ल ल, म त्यो स्लाइड नै अन गरेँ, पर्ख है त त्यसो भए।
ल।
एकैछिन है, मैले अन गरेँ है त त्यो स्लाइड नै।
हजुर सर, हजुर सर।
भनेर अनि फेरि।
एकैछिन ल, सरले के गर्नुभयो फेरि म भन्छु ल। एकैछिन ल, सरले चाहिँ तिमीहरूको प्रिपरेसन भनेर चाहिँ पढाउनु भएको रहेछ कि त्यस्तो चाहिँ प्रिपरेसन भनेर अब चाहिँ सरले इक्जाम ओरिएन्टेड मात्र पढाउनुहुन्छ ल।
सरी है, मैले त तपाईँहरूको यता इन्ट्रान्स ओरिएन्टेड भएर पढाउने होला भनेर म त्यहाँबाट गएको होइन। मैले फेरि स्लाइड चाहिँ यसको ट्याक्क अहिले खोजेर भेटिनँ होइन, तर लेखाएको नोटहरू चाहिँ मसँग छ छन चाहिँ होइन। ओके,
हजुर सर।
त्यसको लागि सरी है।
केही छैन सर, पढाउनु न।
ल ल, अब पहिलो कुरा मोमेन्ट अफ इनर्सिया। त्यसो हो भने मोमेन्ट अफ इनर्सियाबाट सुरु गरेँ है त। मैले यहाँ भएको स्लाइडहरूलाई नै युज गरेँ मैले तपाईँहरूलाई इक्जाम ओरिएन्टेड भएर है।
Okay sir.
ल okay, Moment of inertia भनेको के हो त भन्दाखेरि यो स्लाइड आएको छ नि मेरो?
Okay sir.
हजुर आछ आछ।
आएको छ सर।
ल, मोमेन्ट अफ इनर्सिया चाहिँ के हो त? पहिला चाहिँ the inability of a body to change its state of rest or of uniform linear motion itself is called inertia. अथवा भनौँ यो अगाडि तपाईँहरूले जुन फोर्सलाई चाहिँ डिफाइन गर्नुभएको थियो इनर्सियाको टर्ममा चाहिँ, इनर्सिया जुन छ, इनर्सिया भनेको के त भन्दाखेरि कुनै पनि बडी छ त्यो चाहिँ केमा त रेस्टमा छ भने रेस्टमै रहिराख्ने, अथवा त्यो मोसनमा छ भने मोसनमै मात्र रहिराख्ने कुरा थियो होला होइन। अब त्यो मोमेन्ट अफ इनर्सियाले चाहिँ के गर्यो त भन्दाखेरि त्यो अगाडिकै कुरासँग चाहिँ रिलेटेड भएको छ यसमा चाहिँ। अब जस्तो इक्जाम्पलको लागि मैले यसैमा उ गरेँ है त, एउटा फिगर बनाएँ यसैमा। यसमा मैले फिगर गराएँ एउटा। जस्तो यो कुनै पनि बडी छ, हेर्नुहोस् है, यो कुनै पनि बडी छ, यसभित्र धेरै नम्बर अफ अब एटम हुन सक्ला, नम्बर अफ मलिकुल्स हुन सक्ला, मलिकुल्सको पनि मासहरू हुन सक्ला नि त, यहाँ सानो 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 मासहरू हुन सक्ला यसमा चाहिँ। अब कुनै एउटा एक्सिसबाट सपोज मैले यहाँबाट एउटा एक्सिस लिएँ भने यहाँनिर पनि के छ भन्दाखेरि मास छ, यहाँनिर पनि के छ मास छ, यहाँ त नम्बर अफ मासेस छ, यसभित्र चाहिँ मलिकुल्सहरू छ, मलिकुल्सको पनि त मास वेट होला नि त, त्यसको मास होला, अथवा त्यहाँ नम्बर अफ एटम्स छ त्यसभित्र, त्यसको पनि मास होला। अथवा भनौँ स्टारहरूको कुरा गर्दाखेरि स्टारहरूसँग पनि चाहिँ फरक फरक एउटा मैले लाइन ताने, कुनै चाहिँ इमेजिनेरी एक्सिसमा चाहिँ लाइन ताने भने त्यो एक्सिसदेखि चाहिँ सर्टेन डिस्टेन्समा चाहिँ के होला त त्यो अब्जेक्टहरू रहला।
अब जस्तो मैले यो चाहिँ एक्सिस तानेको छु भने, यो तानेको चाहिँ मैले एक्सिस छ, यो एक्सिस हो भने देखि सर्टेन डिस्टेन्स पर छ यो चाहिँ, जस्तो यो चाहिँ सर्टेन डिस्टेन्स पर छ, यसलाई मैले चाहिँ के मानेको छु त भन्दाखेरि R1 मानेको छु। यसलाई चाहिँ यो चाहिँ R1 छ, यो चाहिँ के छ मास, फर्स्ट मास छ, यो चाहिँ मास 1 छ। यो चाहिँ अर्को छ, फेरि यतातिर कतै कुनै कुनै ठाउँमा छ अर्को पनि मलिकुल्स छ, यो पनि के छ, यसको पनि के छ त फेरि अर्को मास छ, यो चाहिँ M2 मास छ। अब यसले के गर्ने भयो त भन्दाखेरि चाहिँ एकले अर्कोलाई के गर्ने भयो, एट्र्याक्ट गर्ला, ग्राभिटेसनल फोर्सको कारणले हुन सक्ला, अथवा भनौँ चार्ज हो भने चाहिँ रिपेल गर्न सक्ला अथवा एट्र्याक्ट गर्न सक्ला। अब डिफ्रेन्ट चार्ज हो भने चाहिँ एट्र्याक्ट होला, सिमिलर चार्ज हो भने चाहिँ रिपल्सनको कुराहरू आउला होइन। त्यो डिस्टेन्स सर्टेन डिस्टेन्स पर हुन सक्ला, त्यो चाहिँ हो। यो मोमेन्ट अफ इनर्सियाले चाहिँ के दिन्छ त भन्दाखेरि चाहिँ कुनै पनि बडीको त्यो टोटलमा कति पर छ, त्यो एक्सिसदेखि कति डिस्टेन्स पर छ, त्यो कति डिस्टेन्स पर छ त्यो डिस्टेन्स भयो। र अर्को भनेको मास, त्यो मासको चाहिँ के दिन्छ त भन्दाखेरि सम दिने हो। खासमा चाहिँ दुईटाको चाहिँ प्रोडक्टको चाहिँ सम दिने हो। अझै अर्को भाषा भन्दाखेरि the quantity which play the same role in the rotational motion as mass does in the linear motion is called the moment of inertia. यसले भनेको कुनै पनि बडी चाहिँ रोटेट गरेको हुन सक्ला, रोटेसनल मोसनमा हुन सक्ला भने अहिले भर्खर मैले चाहिँ कुनै स्टारको कुरा गरेँ होइन, अथवा भनौँ मोलिकुल्समा भित्र हो भने चाहिँ नम्बर अफ इलेक्ट्रोन हुन सक्ला नि त। त्यहाँ कुनै एटमको कुरा गर्दाखेरि फेरि एटम जस्तो इक्जाम्पलको लागि मैले क्याल्सियम लिएँ, सपोज क्याल्सियम लिएँ भने त्यसको त डिफ्रेन्ट अर्बिटहरू हुन सक्ला, अर्बिटमा चाहिँ के हुन्छ त फरक फरक चाहिँ नम्बर अफ इलेक्ट्रोन हुन सक्ला। अब ती इलेक्ट्रोनहरूको त वेट होला नि त, ती इलेक्ट्रोनहरू मुभ गर्ने कुनै अब सर्कुलर पाथमा चाहिँ मुभ गरेको छ भने चाहिँ अब कुनै एक्सिसबाट हुन सक्ला। अब एक्सिसबाट हो भने इक्जाम्पलको लागि मैले यहाँनिर एउटा सर्कल ड्र गरेँ, सपोज एउटा मैले सर्कल ड्र गरेको छु यहाँनिर। अब यसको बिचमा चाहिँ यहाँनिर एटम छ, यहाँ एटम छ भने यसको पनि त डिस्टेन्स होला नि त, यो आर भन्ने डिस्टेन्स हुन सक्ला। अनि यहाँबाट मैले फेरि एउटा के गरेको छु त भन्दाखेरि यहाँबाट बिचबाट एउटा इमेजिनेरी एक्सिसमा चाहिँ लाइन ड्र गरेको जुन सेन्टर पोइन्टबाट छ भने त्यो पोइन्टदेखि यो आर डिस्टेन्ससम्मको एउटा छ, यहाँ आरसम्मको यहाँ R1 होला, यहाँ भएको एउटा फर्स्ट एटम हुनसक्ला अथवा इलेक्ट्रोन हुनसक्ला, यसभित्रको चाहिँ एटमभित्रको कुरा गर्दाखेरि इलेक्ट्रोन हुनसक्ला भने त्यसको चाहिँ टोटल चाहिँ अब प्रोडक्ट दिने भयो पहिला मास र अब डिस्टेन्स भनिसकेपछि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ स्केलर क्वान्टिटीतिर जाला यो चाहिँ हो। यो नै के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हो। यसमा चाहिँ अब म्याथमेटिकल्ली भन्दाखेरि यो रिलेसन भयो। अब यहाँ चाहिँ एमआई भनेको मास अफ इन्डिभिजुअल, अब कुनै पनि बडी हुनसक्ला, कुनै पनि अब्जेक्ट हुनसक्ला, अथवा भनौँ सब एटमिक पार्टिकलभित्रको पनि हुनसक्ला होइन। अनि गएर अहिले आर भनेको चाहिँ डिस्टेन्स हो, जुन चाहिँ एक्सिसबाट लिएको चाहिँ डिस्टेन्स हो यहाँ चाहिँ। ओके, अब टर्क भनेको के हो त फेरि त्यसपछि जान्छ टर्क। टर्क यो चाहिँ के हो त भेक्टर क्वान्टिटी हो, तर कसको प्रोडक्ट हो त भन्दाखेरि चाहिँ अब फोर्स कति डिस्टेन्स परसम्म चाहिँ फोर्स लगाइयो भन्ने कुरा चाहिँ हामीलाई कसले दिन्छ त भन्दाखेरि टर्कले दिन्छ। अब फोर्स चाहिँ कति डिस्टेन्स पर मात्रै लगाइयो भनेर यसको डट प्रोडक्ट हो भने यो चाहिँ वर्क डन दिन्छ यति बेला चाहिँ हेर्नुहोस्। तर टर्कले चाहिँ टर्कको चाहिँ क्रस प्रोडक्ट हो, भेक्टरको पनि क्रस प्रोडक्ट हो भने त्यति बेला फेरि यसले दिन्छ के त भन्दाखेरि टर्क दिन्छ है। यो चाहिँ किन भन्दाखेरि यो भेक्टर क्वान्टिटी हो है, टर्क चाहिँ भेक्टर क्वान्टिटी हो, तर वर्क डन चाहिँ अलिकति स्केलर क्वान्टिटीतिर पर्दछ। अथवा यसलाई अझै डिफाइन गर्दाखेरि torque is the vector product of force and perpendicular distance from the axis of rotation to the line of the force. It is denoted by, अब टाउबाट थाहा छ होला तपाईँहरूलाई होइन, टर्क भनेको चाहिँ अब आर भनेको त्यही डिस्टेन्स हो, तर डिस्टेन्स लिँदाखेरि यहाँ अगाडिदेखि मोमेन्टमदेखि मोमेन्ट अफ इनर्सियादेखि नै हामीले चाहिँ अब एक्सिसबाट लिइराखेको डिस्टेन्स छ, त्यस कारणले यहाँनिर चाहिँ हामीले पर्पेन्डिकुलर डिस्टेन्सलाई लेख्छौँ है। यहाँनिर लेख्दाखेरि चाहिँ अब आई भनेको चाहिँ आई भनेको मोमेन्ट अफ इनर्सिया छ, आर भनेको के अरे अल्फा भनेको चाहिँ हाम्रो एङ्गुलर एसिलेसन छ भने त्यति बेला फेरि अब टर्क भनेको I alpha हुन्छ। यो त रिलेसन तपाईँहरूलाई इक्जाममै सोध्छ, यो रिलेसन चाहिँ इक्जाममा सोध्छ तपाईँहरूलाई चाहिँ। यो मैले इक्जाम पोइन्ट अफ भ्यूबाटै पढाएको छु। अगाडि क्वेसन एकपटक हेर्नु त सबैले चाहिँ, define the torque and moment of inertia, derive relation of for rotational kinetic energy of a body. Kinetic energy of a rotational बडीको लागि चाहिँ काइनेटिक इनर्जी चाहिँ के हुन्छ एउटा चाहिँ त्यो नि भनेको छ रिलेसन चाहिँ, त्यसको रिलेसन के हुन्छ। अर्को भनेको टर्क र मोमेन्ट अफ इनर्सियालाई चाहिँ डिफाइन गर्न भनेको छ यसमा चाहिँ। यो क्वेसनमा चाहिँ क्वेसन लेख्नु भएको छ, लेख्नुपर्छ नि, लेख्नुहोस् है तपाईँहरूले चाहिँ।
सर, स्टार्ट नै यहीबाट भएको हो यो च्याप्टर?
हजुर।
यो च्याप्टर स्टार्ट नै यही क्वेसनबाट भएको हो?
हजुर, यही बेसिकबाट जाँदाखेरि यही नै हो, यहाँबाट नै हो। ओके, यो लेख्नु भएको छ र कि स्क्रिनसट गर्दा नि हुन्छ यसलाई चाहिँ? म थोरै तल जाउँ र?
हुन्छ सर।
अब लिनियर मोसनको लागि चाहिँ वर्क डन भनेको डिडब्लु भनेको के हुन्छ भन्दाखेरि अब यहाँ लिँदाखेरि डिएक्स भनेको के हो त भन्दाखेरि स्मल इन्क्रिमेन्ट, एकदम सानो सानो डिस्टेन्समा चाहिँ त्यो फोर्सले कति डिस्टेन्स चाहिँ मुभ भयो भन्ने कुरालाई लिएको छ है यसमा चाहिँ। अब सपोज अब यो कुनै एउटा अब्जेक्ट छ अथवा यो एउटा बडी छ होइन। अब यहाँनिर यो चाहिँ अब्जेक्ट हो, यसको चाहिँ मास छ, सर्टेन मास होला, M1 अथवा यम भन्ने मास छ यसको चाहिँ। अब यो चाहिँ टोटल डिस्टेन्स चाहिँ अब यहाँबाट अझै पर पनि जाला यो चाहिँ होइन। टोटल डिस्टेन्स चाहिँ हामीसँग यक्स छ, हेर्नुहोस् होइन। टोटल डिस्टेन्स भनेको कति छ, यक्स छ हामीसँग। तर अब यहाँबाट मैले थोरै मात्र राखेँ डिस्टेन्स, यहाँसम्मको मात्र भनेको हाम्रोसँग के छ त भन्दाखेरि डिएक्स छ। यहाँसम्मको डिस्टेन्स भनेको हामीसँग डिएक्स छ। डिएक्स भनेको त्यही टोटल डिस्टेन्सबाट सानो डिस्टेन्सलाई लिएको हामीले चाहिँ। अब मैले के गरेँ भन्दाखेरि यो अब्जेक्टको लागि चाहिँ मैले यफ भन्ने एउटा कुनै फोर्स लगाएँ। ल सपोज अब तपाईँको टेबलमा चाहिँ के छ, ल्यापटप छ। यो ल्यापटपलाई मैले के गरेँ भन्दाखेरि थोरै डिस्प्लेस गरेँ, थोरै धकेलेँ मात्र, यफ भन्ने फोर्सले चाहिँ धकेलेँ। अब धकेल्दाखेरि के भयो त भन्दाखेरि यो डिएक्स थोरै मात्रै डिस्टेन्स ट्राभल गर्यो अथवा मुभ गर्यो होला नि त यो त होइन। अब डिएक्स भन्ने सानो डिस्टेन्स मुभ गर्यो, तर टोटल डिस्टेन्स त यक्स छ, तर सानो स्मल डिस्टेन्स चाहिँ के गर्यो भन्दाखेरि डिएक्स। अब हामीले फिजिक्समा के गर्छौँ भन्दाखेरि सानोमा कति चेन्ज आयो, सानो डिस्टेन्समा मुभ गर्दाखेरि त्यो त्यति नै फोर्स लगाउँदाखेरि कति चेन्ज आयो र टोटलमा कति चेन्ज आउनेवाला छ त भनेर यो चाहिँ like a prediction, like prediction जस्तै नै हो यो चाहिँ। यक्स भन्ने चाहिँ कुनै डिस्टेन्स ट्राभल गर्नु पर्यो भने त्यसको लागि वर्क डन चाहिँ कति हुन्छ त भन्ने कुरा चाहिँ यहाँ निकालेको हामीले चाहिँ यहाँ। अब एफ वर्क डन, अब सानो वर्क डनको लागि के त भन्दाखेरि स्मल वर्क डनको लागि हामीले डिडब्लु लिएको छ। अब एफ भनेको फोर्स हो, हामीले एप्लाई गरेको फोर्स हो यहाँबाट होइन। अब डिएक्स भनेको चाहिँ यो डिस्टेन्स हो, कति अब सानो डिस्टेन्स लिएको छ अहिले चाहिँ। अब कसको लागि त भन्दाखेरि रोटेसनल मोसनको लागि फेरि स्मल वर्क डन चाहिँ के छ, डिडब्लु भनेको चाहिँ टाउ डी थिटा छ। अब यो त एङ्गलको रूपबाट मुभ गर्ला फेरि। अब एङ्गलको रूपबाट मुभ गर्दाखेरि मैले आज स्लाइड बनाउँदाखेरि उताको बनाएको छु कि सरी, नभए अगाडि फेरि ट्याक्क खोजेको स्लाइडहरू भेटिनँ, मैले यो नोटलाई युज गरेँ। तपाईँहरूले कतिको इमेजिन गर्नुलाई अलिक गाह्रो पर्छ कि जस्तो लागिरहेछ, नभए मैले यसैमा फिगरहरू राखेको भए नि हुन्थ्यो कि इन्क्लुड गराएको भए, त्यो चाहिँ अलिकति ल्याक भयो आज। अब टाउ भनेको के त, अहिले भर्खर हामीले पढ्यौँ, टाउ भनेको के, टर्क हो हाम्रो चाहिँ। अब डी थिटा भनेको चाहिँ थिटा कति, अब यो त रोटेसनल हो भने त यसले मुभ गरेको त रोटेसनलको लागि चाहिँ फेरि अलिकति सर्कल नै बनाऊ, सर्कल छ। सपोज यहाँनिर कुनै पार्टिकल छ, यहाँनिर कुनै पार्टिकल छ, यसको सेन्टर यहाँनिर छ। अब यसको रेडियस are छ हैन। अब एङ्गल चाहिँ स्मल एङ्गल भनेर हामीले चाहिँ यो एङ्गललाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि डी थिटा भनेर यो स्मल एङ्गललाई राखिएको छ, डी थिटा भनेर स्मल एङ्गललाई चाहिँ राखिएको छ यसमा चाहिँ डी थिटा, सरी यो डी थिटा छ। अब टर्क चाहिँ कति, टर्क भनेको लाइक फोर्स यसमा चाहिँ कसको लागि भन्दाखेरि रोटेसनल मोसनको लागि चाहिँ, लिनियरको लागि होइन। लिनियरको लागि चाहिँ फोर्सले काम गर्छ, तर तपाईँको अब रोटेसनलको लागि हो भने चाहिँ टर्क राखिन्छ, फोर्सको ठाउँमा टर्कलाई हामीले युज गरिन्छ। अब यो सानो एङ्गल भनेको यहाँदेखि यो पोइन्टदेखि यो पोइन्ट, यो पोइन्ट भनेको ए भन्ने पोइन्ट होला यहाँनिर, यो ए भन्ने पोइन्टदेखि कहाँसम्म जाँदाखेरि त भन्दाखेरि अर्को यहाँ बी भन्ने पोइन्ट होला, यहाँनिर हामीसँग छ बी भन्ने पोइन्ट छ। यो एदेखि बीसम्म चाहिँ बिचमा रहेको हाम्रो कति हो, डी थिटा हो। अनि यो मुभ गर्दाखेरि जुन टर्क लागेको छ त्यो टर्कको चाहिँ जुन हाम्रो चाहिँ अब सिम्पल म्याथमेटिकल्ली चाहिँ हामीले मल्टिप्लाई गरिन्छ, यो चाहिँ मल्टिप्लिकेसन हो। यो चाहिँ के हो त भन्दाखेरि रोटेसनल मोसनको लागि चाहिँ स्मल वर्क डन हो यसमा चाहिँ। अनि गएर टाउ भनेको त टर्क, टर्कलाई के पनि लेख्न पाइयो त हामीले भन्दाखेरि I alpha पनि लेख्न पाइयो यसमा चाहिँ। अब यहाँनिर आई भनेको के हो भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हो, अल्फा भनेको चाहिँ एङ्गुलर एक्सिलरेसन हो। अब एङ्गुलर एक्सिलरेसन भनेको फेरि d omega by dt, omega भनेको के, एङ्गुलर भ्यालोसिटी, यो चाहिँ रोटेसनलको लागि है। अनि डी ओमेगा भनेको के लेख्न पाइयो त भन्दाखेरि डी ओमेगा इक्वल टु के लेख्न पाइयो त भन्दाखेरि यसमा राखेको, यसमा माथिकोमा चाहिँ यो d omega equal to I alpha d theta राखिएको छ हो। अब यसैमा हामीले अल्फाको ठाउँमा के राखिएको छ त भन्दाखेरि डी ओमेगा बाई डिटी लगाएर सब्स्टिट्युट गरे। अब यहाँनिर यो रिलेसनमा चाहिँ गरियो भने यो डी थिटा जस्ताको जस्तै छ यसमा, तर मात्र अल्फाको ठाउँमा हामीले के लगाएर राखियो त भन्दाखेरि डी ओमेगा बाई डिटी लगाएर राखियो। र एङ्गुलर भ्यालोसिटी भनेको डी थिटा बाई डिटी हो। D theta by d theta भनेको चाहिँ यो सानो एङ्गल हो फेरि यसमा गएर। अनि यहाँबाट डी थिटा भनेको के हो त, यो डिटी चाहिँ यता मल्टिप्लाई गर्यो ओमेगासँग भनेपछि d theta equal to omega dt हुने भयो यसमा। अनि गएर म स्लाइडलाई तल सारेँ है। अनि गएर अब यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है तपाईँहरूको लेभलमा यो क्वेसन चाहिँ एकदम धेरै पटक फ्रिक्वेन्टली सोधेको क्वेसन हो नि यो चाहिँ। यो क्वेसनलाई चाहिँ राम्रोसँग पढ्नु होला, टर्क र मोमेन्ट अफ इनर्सिया अनि गएर यो रिलेसन चाहिँ के छ त भन्ने कुरा चाहिँ तपाईँले यो सो गर्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरूकोमा चाहिँ, धेरै पटक सोधेको छ नि फेरि यो 12 क्लासमा फ्रिक्वेन्टली सोधेको क्वेसनमा चाहिँ यो पनि पर्छ नि। अब यहाँबाट डिडब्लु भनेको के हो त हाम्रो वर्क डन हो। वर्क डन भनेको I dW by dt हुने भयो डब्लु। अब यहाँबाट डिडब्लु आउने भयो अनि I omega आउने भयो, यो भनेको डी ओमेगा आउने भयो। यो भनेको वर्क डनको पार्ट हो। यतातिरको पार्ट चाहिँ हाम्रो वर्क डन हो। यो चाहिँ यताको पार्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ एङ्गुलर भ्यालोसिटीको टर्ममा आएको छ है यतापट्टिको पार्ट। यो चाहिँ यता लेफ्टतिरको चाहिँ के हो त भन्दाखेरि वर्क डन हो, तर यताको चाहिँ के हो त भन्दाखेरि हाम्रो ओमेगासँग आएको छ। ओमेगा भनेको चाहिँ एङ्गुलर भ्यालोसिटी हो। फेरि अब हामीले सानोको लागि पो यो निकालियो, यो सानो पार्टिकल यहाँदेखि यहाँसम्म जाँदा पो निकालियो र नि। अब होल सर्कलमा हो भने त रोटेसनल गर्दाखेरि त रोटेट होला नि त, अथवा इलेप्टिकल पाथमा जाला त्यो चाहिँ। जेनरली हामीले यहाँ चाहिँ अब सर्कुलर पाथमा मुभ हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्छौँ। तपाईँहरूको लेभलमा चाहिँ अब इलेप्टिकल पाथमा भनेर प्याराबोलिक पाथमा मुभ भयो भने के हुने, त्यो क्वेसनहरू छैन, तर सर्कुलर पाथमै मुभ गर्दाखेरिको लागि मात्र छ तपाईँहरूको लेभलमा चाहिँ। अनि टोटल वर्क डन भनेको हाम्रो के हुन्छ त भन्दाखेरि यसैलाई इन्टिग्रेट गर्नु पर्यो। यो सानो के त भन्दाखेरि वर्क डनलाई चाहिँ के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। कहाँदेखि कहाँ त भन्दाखेरि यहाँनिर हुँदाखेरिको लागि ओमेगा वान होला ए भन्ने पोइन्टमा, बी भन्ने पोइन्टमा ओमेगा टू होला। भनेपछि सानो यो अथवा भनौँ इनिसियल भ्यालुदेखि फाइनल भ्यालुसम्म चाहिँ यहाँ राखिएको। इनिसियल भ्यालु भनेको डब्लु वान, फाइनल भ्यालु भनेको डब्लु टू, डिडब्लु। अब यसैलाई इन्टिग्रेट गरौँ। डिडब्लु भनेको I omega D omega. अब यसलाई इन्टिग्रेट गर्दाखेरि हाम्रो आउने भयो, यसलाई इन्टिग्रेट गरौँ त, यसलाई इन्टिग्रेट गर्दाखेरि आई त कन्सट्यान्ट हो, एज अ कन्सट्यान्ट यो बाहिर बस्ने भयो, मात्र के आउने भयो, ओमेगा आउने भयो, ओमेगामा चेन्ज आउने भयो, ओमेगा एउटा मात्रै छ। लाइक यक्स, यक्सलाई इन्टिग्रेट गर्दा के आउँथ्यो, यक्स डिएक्स आउँथ्यो, डिएक्सले इन्टिग्रेट गर्दा के आउँथ्यो भन्दाखेरि यक्स स्क्वायर बाई टू आउँथ्यो। यहाँ ओमेगा छ, डी ओमेगाले हामीले इन्टिग्रेट गरिरहेको छ, यो भनेको ओमेगा स्क्वायर बाई टू। अब भ्यालु राखिएको छ ओमेगा वानदेखि ओमेगा टूसम्म। अब यहाँनिर वान बाई टू त कन्सट्यान्ट अगाडि राखियो। अब ओमेगाको ठाउँमा चाहिँ अब upper bound minus lower bound गर्नु पऱ्यो। अप्पर बोन्ड भनेको हाम्रो ओमेगा टू छ, ओमेगा टूको स्क्वायर हुने भयो माइनस ओमेगा वानको स्क्वायर हुने भयो। अब यहाँनिर डिफ्रेन्स आएको छ, वान बाई टू त के हो, स्केलर हो, यो त अगाडि बस्नुभयो एज ए कन्सट्यान्ट होइन। अब आउँदाखेरि I omega टूको स्क्वायर माइनस I omega वानको स्क्वायर आयो। यो भनेको हाम्रो वर्क डन हो। This is the required expression for rotational kinetic energy of a body. किन यहाँ वर्क डनलाई नै हामीले kinetic energy of the body भन्ने होला, के आइडिया छ? कसैले भन्न सक्नुहुन्छ? एनीबडी? हामीले त यहाँ निकाल्न त वर्क डनलाई निकालेको छ रिलेसन, तर भन्दाखेरि काइनेटिक इनर्जी हो भनेर हामीले भनिएको छ। किन? कोही पनि बोल्नुहुन्न त, क्वेसन सोधेपछि त कोही पनि बोल्नुहुन्न त, किन हो?
रोटेसनल डाइनामिक्समा 1/2 एमभी स्क्वायरलाई 1/2 I omega square लेखे जसरी भएर काइनेटिक स्क्वायर बन्यो होला।
हजुर, वान By two.
मोसनमा छ।
त्यो काइनेटिक एनर्जीलाई अब रोटेसनल डाइनामिकमा 1/2 I omega square लेखे भएर त्यहाँ काइनेटिक भने।
अलिकति लजिकल अलि आएन, थोरै आएन है। अरू कसैले भन्नु चाहनुहुन्छ?
मोसनमा छ नि त बडी।
मोसनमा छ, उहाँले पनि अलिअलि ल्याउन खोज्नुभयो हो, उहाँले पनि ल्याउन खोज्नुभयो। किन भनेको भन्दाखेरि वर्क डन, वर्क गर्यो भनेपछि त त्यो रेस्टमा छ भने त वर्क नै हुने भएन नि, त्यहाँ त पोटेन्सियल इनर्जी हुने भयो। त्यति बेला चाहिँ जब त्यसले वर्क गर्छ त्यति बेला मात्रै के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। त्यही भएर नै अब वर्क गरेको बेला नै के हुन्छ त भन्दाखेरि वर्क डन चाहिँ केमा हो भन्दाखेरि त्यो वर्क चाहिँ काइनेटिक इनर्जीसँग चाहिँ इक्वल हुने हो, त्यो कन्डिसनमा हो। यो चाहिँ क्लियर हुनुभयो कि भएन? त्यही भएर हामीले वर्क डन निकालेको, यहाँ वर्क डन र काइनेटिक इनर्जी चाहिँ इक्वल भएको हुनाले यो रिलेसनमा चाहिँ त्यही भएर वर्क डन निकालेर हामीले के गरेका छौँ, त्यो वर्क डन नै के त काइनेटिक इनर्जीमा कन्भर्ट हुने भएर हामीले चाहिँ work done equal to kinetic energy भएको रिलेसनको कारणले गर्दाखेरि लेख्या हो। अब यदि कुनै बडी रेस्टमा हुन्थ्यो भने त्यति बेला पोटेन्सियल इनर्जी हुन्थ्यो यहाँनिर, त्यति बेला हामीले पोटेन्सियलको लेभलबाट हामीले कुरा गरिन्थ्यो। वर्कसँगको चाहिँ हामीले वर्क डन भइसक्यो, त्यहाँ केही न केही वर्क गर्यो भनेपछि त काइनेटिक उसमा हुनु पर्यो, मोसनमा हुनु पर्यो नि त। त्यही भएर है यो चाहिँ क्लियर हुनु होला नि। कहिलेकाहीँ यस्तोबाट चाहिँ अलिकति स्टुडेन्टसँग कतिको नलेज छ भनेर सोध्ने खालको क्वेसनहरू सोधिदिन सक्छ, एउटा दुईवटा कुराहरू चाहिँ। ल, केही भयो तपाईँहरूलाई? केही सोध्नु खोज्नु भएको छ र यसमा केही छ? यहाँसम्ममा कसैले केही नबुझेको, केही कन्फ्युजन भएको केही छ भने भन्नुहोस् है। ओके, कसैले केही कुरा सोध्नु भएन। अब म थोरै अगाडि बढौँ त।
यसलाई चाहिँ बरु स्क्रिनसट गरेर राख्नु होइन, तर यसलाई चाहिँ राम्रोसँग दुई तिन पटक लेख्नुहोस् है। फिजिक्स फेरि आफू नमरिकन स्वर्ग देखिँदैन भने जस्तै हो, फेरि आफैले गर्नुपर्छ। फिजिक्सलाई चाहिँ आफ्नै हातले चाहिँ नलेख्दासम्म चाहिँ त्यो यादै हुँदैन, कति फर्मुलाहरू चाहिँ यादै हुँदैन। तपाईँहरूले यहाँनिर स्टेपहरू अलिकति जम्प गर्न त सक्नुहुन्छ, तर अलिकति प्र्याक्टिस भयो भने मात्र है। यहाँनिरको तपाईँहरूले यो इन्टिग्रेसन यो चाहिँ लेख्नु पर्यो सिधै। तपाईँले 1/2 I omega टूको स्क्वायर माइनस ओमेगा वानको स्क्वायर भनेर यो एउटा दुइटा स्टेप छोडेर यो यहाँनिर पुग्न नि सक्नुहुन्छ नि। अब यहाँनिर यदि वर्क डन जिरो हुन्थ्यो भने के हुन्थ्यो त? यहाँ वर्क डन जिरो हुन्थ्यो भने के हुन्थ्यो? आई यहाँ हेर्नुहोस् है, I omega टूको square equal to I omega वानको स्क्वायर हुन्थ्यो। त्यति बेला चाहिँ I one र I one omega one र I two omega two चाहिँ के हो, इक्वल हुन्थ्यो त्यति बेला चाहिँ। त्यो रिलेसनमा चाहिँ यदि वर्क डन जिरो भएको थियो भने, रेस्ट वर्क डन नै हुन्थेन भने त्यति बेला 1/2 त यता जान्थ्यो, जिरो भइहाल्थ्यो त्यो केसमा है। क्लियर हुनुभयो? अगाडि बढौँ कि नबढौँ?
नो।
हजुर।
सर, फेरि एकचोटि भन्दैन न, म मिस भएछु।
कहाँनिरको भनौँ ल, भन्नुहोस् त।
त्यो एङ्गुलर के अरे एक्सिलरेसनवालामा dw by dt equal to I dw by dt into d theta वाला माथि।
हजुर, माथि नै यहाँनिर,
हजुर सर।
यहाँनिर ओके, यहाँनिर मैले एउटा फिगर राख्नु भएको भए तपाईँलाई अझै बुझ्न सजिलो हुन्थ्यो, नभए यहाँ बोर्ड त थियो, बोर्डमा अलिकति ल्यापटपबाट जोडेँ कि मैले हिजो मोबाइलबाट के अरे ल्यापटपबाट जोड्दाखेरि ट्याबबाट जोड्दाखेरि क्लियर देखिँदै देखिएन, साउन्ड नै आएन, त्यही भएर मैले आज ल्यापटपबाट कनेक्ट गरेँ हो कि तपाईँहरूलाई। नभए यता बोर्ड थियो, बोर्डमा देखाएर मिल्थ्यो होला, ल्यापटपमा अलिकति आउँदैन होला, क्लियर आउँदैन होला। ठिकै छ, म यहाँनिर फिगर गराएँ है त, है त्यसो भए ल। अब पहिला लिनियरको लागि, लिनियर भनेर लिनियर र रोटेसनलमा के फरक छ? कुनै पनि बडी, सुन्नुहोस् है, कुनै पनि बडी, यो बडी छ कुनै स्ट्रेट लाइनमा गयो, जस्तो तपाईँ हिँड्नु भएको छ कहाँदेखि भन्दाखेरि यहाँदेखि तपाईँ हिँड्नुभयो, सपोज तपाईँ यहाँबाट हिँड्नुभयो, कता लिनियरली हिँड्नुभयो नि स्ट्रेट लाइनमा, स्ट्रेट फरवर्ड तपाईँ यतातिर मुभ हुनुभयो, लिनियरली जानुभएको छ तपाईँ अहिले, बुझ्नुभयो? अब होइन, तपाईँ के गर्नुभयो भन्दाखेरि कुनै सर्कुलर पाथमा कतै एउटा सेन्टर पोइन्ट मानेर सर्कलमा मुभ गर्नुभयो, अब रोटेट गर्नुभयो तपाईँ चाहिँ कुनै एउटा पोइन्ट, यहाँनिर कुनै एउटा पोइन्ट छ, यो पोइन्टबाट यो पोइन्टलाई सेन्टर मानेर तपाईँ यहाँदेखि सर मुभ गर्नुभयो, यसरी मुभ गर्नु, रोटेट गर्नुभयो। अब चाहिँ हेर्नुहोस् है, अब रोटेट गर्दाखेरि तपाईँले यति बेला पनि त डिस्टेन्स ट्राभल गर्नुहुन्छ नि सर्टेन हो, त्यति बेला यो सेन्टरदेखि यहाँनिरसम्म, यहाँनिर हुनुहुन्छ तपाईँ, यहाँदेखि के गर्नुभयो तपाईँ चाहिँ हिँड्नुभयो। ल कसरी हिँड्नुभयो भन्दाखेरि रोटेट गर्नुभयो, कुनै पनि एउटा सेन्टर पोइन्टलाई चाहिँ सेन्टर मानेर तपाईँ यहाँदेखि तपाईँ मुभ हुनुभयो। अब यो माथिल्लो फिगरमा के छ, तपाईँ स्ट्रेट लाइनमा पाथमा चाहिँ तपाईँ हिँड्नु भएको छ हो, यो चाहिँ लिनियर फर्ममा हिँड्नु भएको छ तपाईँ माथिको फिगरमा। तलको फिगरमा के गर्नु, तपाईँ चाहिँ रोटेट गर्नुभएको छ, कुनै एउटा सेन्टर पोइन्टलाई मानेर राखेर तपाईँ नम्बर अफ टाइम्स रोटेट गर्न पनि सक्नुहोला, तर अहिले यहाँ हामीले चाहिँ मात्र रोटेट गर्नुभएको छ भनेको छौँ हो। यति बेला रोटेसनल मोसन हुने भयो, यति बेला चाहिँ माथिकोमा के हुने भयो त भन्दाखेरि लिनियर मोसन हुने भयो। यति माथिको फिगर अनुसार फेरि तपाईँ स्ट्रेट पाथमा हिँड्नु भएको छ। अब तपाईँ पनि कुनै बडी हो, लाइक अब कुनै अब स्पेसमा रहेको कुनै अब्जेक्ट हुन सक्ला, अथवा भनौँ अरू केही म्याटरहरू हुन सक्ला, कुनै पनि म्याटर अब लिनियरली हिँडेको छ कि रोटेसनली हिँडेको छ भन्ने कुरा रहन्छ। अब यहाँनिर अहिले हामीले के निकाल्न खोज्दैछौँ त भन्दाखेरि काइनेटिक इनर्जी के हुन्छ, हामीले अगाडि यहाँनिरको काइनेटिक इनर्जी के हुन्छ? क्वेसनलाई एकचोटि हेर्नुहोस् त यहाँनिर। Derive the relation for rotational kinetic energy of a body. कुनै पनि बडी रोटेट गरेको छ अरे, कसले त भन्दाखेरि काइनेटिक इनर्जीले चाहिँ मुभ गरेको छ भने त्यति बेला चाहिँ त्यो रिलेसन के हुन्छ त्यो कुरा चाहिँ निकाल भनेर हामीलाई क्वेसनले भनेको छ नि त माथि त। अब तपाईँ रोटेट गर्दाखेरि सानो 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 पार्टमा हेर्ने हो भने त तपाईँ त लिनियरली मुभ हुनुभएको छ नि त। त्यही लिनियरली मुभ गर्दा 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 तपाईँ के रोटेट गरे हो भने त कम्प्लिट रोटेसन आएको हो तपाईँको चाहिँ। त्यसले गर्दाखेरि यहाँ लिनियर मोसनलाई राख्नुको रिजन पनि एउटा कारण त्यो हो। अब लिनियर मोसनमा हुँदाखेरि तपाईँको के छ त भन्दाखेरि वर्क डन चाहिँ के छ भन्दाखेरि एफ डिएक्स छ। कुनै पनि एफ भन्ने फोर्सले तपाईँ चाहिँ मुभ भइरहनु भएको छ, कति डिस्टेन्स भन्दाखेरि सानो डिस्टेन्सलाई लिएको, तपाईँको टोटल डिस्टेन्स त एक्स छ तर स्मल डिस्टेन्सको लागि हामीले डिएक्स लिएको छौँ। अब तपाईँ होइन रोटेट गर्नुभएको छ भने त्यति बेला के छ त भन्दाखेरि डिडब्लु भनेको वर्क डनलाई भनेको डिडब्लु इक्वल टु के छ टाउ डी थिटा। अब यो थिटा चाहिँ कहाँनिर आउँछ त भन्दाखेरि तपाईँ मुभ गर्दाखेरिको सानो सानो एङ्गल होला नि त। जस्तो मैले यहाँदेखि यहाँसम्म यो एङ्गल थिटा छ भने अब तपाईँ यो पोइन्टदेखि यहाँसम्म जाँदाखेरि त के छ भन्दा लिनियरली जानु होला नि त, थोरै थोरै सानो सानो पार्टमा त लिनियरली मुभ होला हुनुहुन्छ नि तपाईँ त। त्यही भएर यहाँ लिनियर मोसनको कुरा पनि आउनुको रिजन त्यो हो खासमा चाहिँ। अब तपाईँ टोटलमा एङ्गुलरली तपाईँ मुभ गर्दाखेरि के आउँछ त भन्दाखेरि चाहिँ टाउ, टाउ भनेको के टर्क डी थिटा। यो थिटा भनेको के हो त भन्दाखेरि यो एङ्गल हो, यो एङ्गल हो, सानो एङ्गल हो यो चाहिँ। अनि टाउ भनेको के टर्क हो, टर्कलाई के लेख्न पाइयो I alpha पनि लेख्न पाइन्छ यहाँनिर, डी थिटा हुने भयो यहाँनिर। अब अल्फा भनेको के हो त एसिलरेसन हो, एङ्गुलर एसिलरेसन। अब यो भनेको त के हो rate of change of angular velocity, angular भ्यालोसिटीको rate of change नै के हो त एङ्गुलर एसिलरेसन हो यहाँनिर। भनेपछि d omega by dt हुन पर्यो यसमा चाहिँ के अल्फा इक्वल टु है। अब यो माथिको रिलेसन जुन छ स्मल वर्क डन कसको लागि रोटेसनल मोसनको लागि, त्यो रिलेसन माथिको रिलेसनमा चाहिँ I alpha, यो अल्फाको ठाउँमा हामीले के राख्यो भन्दा डी ओमेगा बाई डिटी राखियो, डी ओमेगा बाई डिटी राखियो। अब डी ओमेगा भनेको चाहिँ के आउँछ त हामीसँग फेरि रिलेसन चाहिँ डी ओमेगा भनेको हाम्रो डी थिटा बाई डिटी आउँछ। भनेपछि यो डी थिटाको ठाउँमा हामीले के राख्यो त भन्दाखेरि यहाँनिर ओमेगा छ, डिटी चाहिँ यता मल्टिप्लाई गर्न गयो यता ओमेगासँग चाहिँ, बुझ्नुभयो? अनि मल्टिप्लाई गर्दाखेरि ओमेगा डिटी हुने भयो, ओमेगा डिटी हुने भयो, डी थिटा भनेको ओमेगा डिटी हुने भयो। हो, यही रिलेसनलाई हामीले के गरियो सब्सटिट्युट गरियो, यही रिलेसनलाई हामीले सब्सटिट्युट गरियो कहाँनिर त भन्दाखेरि I d omega by dt, d थिटाको ठाउँमा हामीले के राख्यो त भन्दाखेरि ओमेगा डिटी राख्यो। डिटी र डिटी त क्यान्सल आउट हुन्छ होला यसमा। अब यहाँ चाहिँ डी ओमेगा चाहिँ आउने भयो हो, आई पनि आउने भयो यहाँबाट। अनि यहाँ ओमेगा त जस्ताको तस्तै बसेको छ, ओमेगा आउने भयो भनेपछि I omega D omega आउने भयो हामीसँग यहाँनिर। हाम्रो रिलेसन भनेको चाहिँ हो यो रिलेसन चाहिँ आएको छ यहाँनिर, देख्नुभयो सबैले यो रिलेसन बुझ्नुभयो कि भएन यहाँनिर? अब यसैलाई चाहिँ के गर्नु पर्यो त सानोको लागि पो हामीले के गरे हो, सानो फर्ममा पो हामीले चाहिँ लिँदाखेरि डी ओमेगा हो र नि एङ्गुलर भ्यालोसिटी। अब टोटलमा लिनु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि जुन स्टार्टिङ इनिसियल ओमेगा छ भनेको एङ्गुलर भ्यालोसिटी रहेको छ त्योदेखि फाइनल एङ्गुलर भ्यालोसिटीसम्म चाहिँ लग्नु पर्यो। अब बुझ्नुभयो?
Yes, sir.
यसलाई लेख्नु पनि हुन्छ कि तपाईँहरू अलिकति म स्किप गरेर जानु हुन्छ?
स्किप गर्दा हुन्छ।
अब बुझ्नुभयो नि, अघि सोध्नुभएको थियो कसले?
बुझेँ सर, thank you.
अब यसैलाई जो आई त कन्सट्यान्ट बस्ने भयो, ओमेगा रहेको छ, ओमेगा डी ओमेगा ओमेगालाई डिफ्रेन्सिएट के अरे इन्टिग्रेट गर्दा के आउने भयो त ओमेगा स्क्वायर बाई टू आउने भयो। ओमेगा टू भयो छ फाइनल भनेको, ओमेगा वान छ इनिसियल भनेको। अनि सब्स्टिट्युट गरियो। अनि यो कुरा पनि बुझ्नुभयो होला है। बुझ्नुभयो सबैजनाले? यसलाई लेखौँ है सबैले, लेख्दै प्र्याक्टिस गर्दै अनि मैले भनेको कुरालाई नि बुझ्दै गरौँ। सरी। अनि अर्को क्वेसन रहेको छ, यो क्वेसन पनि तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट क्वेसन छ। इक्जाम पोइन्ट अफ भ्यूले मात्र पढाएँ अहिले चाहिँ। Define angular momentum so that the angular momentum is conserved if there is no applied external torque. अब एक्सटर्नल टर्क नलगाउँदाखेरि के हुन्छ अरे त? एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भन्ने कुरालाई चाहिँ हामीले सो गर्नुपर्ने छ। अब पहिला जाउँ, एङ्गुलर मोमेन्टम भनेको के हो त? एङ्गुलर मोमेन्टमलाई हामीले यलले डिनोट गरिन्छ एङ्गुलर मोमेन्टमलाई। यो भनेको के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भ्यालोसिटीको चाहिँ के हो त भन्दाखेरि यो अब सिम्पल मल्टिप्लिकेसन हो यसमा चाहिँ, अथवा भनौँ प्रोडक्ट हो यसमा चाहिँ। र अथवा भनौँ यसलाई लेख्दाखेरि लिनियरसँग पनि जोड्दाखेरि के हुन्छ त भन्दाखेरि लिनियर मोमेन्टम चाहिँ कुनै एक्सिसबाट कति पर्पेन्डिकुलर हुने गरी चाहिँ कति डिस्टेन्स पर चाहिँ त्यो लिनियर मोमेन्टम चाहिँ अब मुभ गरिराखेको छ अथवा मोमेन्टम एप्लाइड गरिराखेको छौँ, त्यसको चाहिँ क्रस प्रोडक्ट पनि यसलाई चाहिँ मान्न सकिन्छ। अब लिनियर मोमेन्टम भनेको अब मास र भालोसिटीको चाहिँ के हो त भन्दाखेरि प्रोडक्ट हो। यो भनेको एमभी भयो। यो भनेको आर भनेको त के छ भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स हो, त्यही भएर आर क्रस एमभी राखिएको छ। आर क्रस एमभी राखिएको छ है यहाँनिर चाहिँ। अब सेकेन्ड पार्टको लागि हामीलाई सो गर भन्ने रिलेसन छ। यो सो गर्ने रिलेसनमा चाहिँ यो कन्जर्भ हुन्छ भन्ने कुरामातिर लिएर जान्छु म तपाईँहरूलाई सेकेन्ड पार्टको लागि। अब according to Newton second law of motion, force is defined as the rate of change of के हो त? मोमेन्टम हो। Rate of change of momentum भनेको के रहेछ त भन्दा फोर्स रहेछ। भनेपछि एफ, अब मोमेन्टम भनेको त पी हो। यो चाहिँ, यो भनेको त के त? पी। पी भनेको त स्क्रिन सेयर भएको छ कि नै?
छैन सर।
छैन सर।
हजुर?
छैन सर।
भएको छैन?
अह सर।
गएर
स्क्रिन सेयर भएको छैन।
ल, यो भनेको एफ इक्वल टु के छ? रेट अफ चेन्ज अफ के? मोमेन्टम। यो भनेको डिपी बाई डिटी हुन पर्यो। डिपी बाई डिटी हुन पर्यो। यो भनेको चाहिँ डिटी हुनु पर्यो। अब पी भनेको के छ त फेरि हामीसँग? पी भनेको हाम्रो एमभी छ। पीको ठाउँमा एमभी ल राखिएको छ भनेपछि मास त के हो त? एज अ कन्सट्यान्ट, यो त अगाडि बस्ने भयो। अब यसमा के गरियो भन्दाखेरि दुवैतिर चाहिँ हामीले क्रस प्रोडक्ट चाहिँ कसको त भन्दाखेरि आर भन्ने डिस्टेन्सको चाहिँ क्रस प्रोडक्ट लिएको छौँ। यो क्रस प्रोडक्ट लिँदाखेरि, यहाँनिर क्रस प्रोडक्ट लिँदाखेरि अब आर क्रस एफ भनेको के हो त? टर्क हो यो भनेको। अनि आर क्रस यो भनेको त रेट अफ चेन्ज अफ के रह्यो त भन्दाखेरि मोमेन्टम नै रहेको छ, एमभी नै रहेको छ। भनेपछि अब यहाँनिर हामीले भेक्टरको एउटा फर्मुलालाई युज गरेको छौँ। फर्मुला भनेको dR cross MV by dt। DR छ अथवा डिए डिबी छ भने के हुन्छ भन्दाखेरि dR by dt, dA by dt cross B plus अब बी डट बी के अरे A dot dB by dt हुन्छ। यो रिलेसन चाहिँ, यो रिलेसनलाई हामीले लिएको छौँ। अब यहाँनिर हामीले R cross MV by dt राखेको छौँ। यो भनेको भेक्टरको एउटा थ्योरम हो। यो भेक्टरको थ्योरमलाई हामीले युज गरेको छौँ।
dr cross MB by dt equal to यो भनेको डिआर बाई डिटी, अगाडि डिआर बाई डिटी क्रस के हुन्छ भन्दाखेरि एमबी हुन्छ, प्लस are dot, पछाडि चाहिँ डट हुन्छ, अगाडि चाहिँ क्रस हुन्छ है, यहाँनिर यो ख्याल गर्नु होला, डिएमबी बाई डिटी हुन्छ, एकपटक क्रस अर्को पटक डट हुन्छ। अब डिआर बाई डिटी भनेको के हो त? डिआर बाई डिटी भनेको त भ्यालोसिटी हो, भी क्रस एमबी, एम त कन्सटेन्ट अगाडि आउने भयो, अब भी क्रस भी, अब तपाईँको I cross I, J cross J, K cross K equal to के हुन्छ भेक्टरमा चाहिँ क्रस प्रोडक्ट हो भने, अब I cross I हो भने त्यति बेला जिरो, जे क्रस जे हो भने के हुन्छ जिरो नै हुन्छ, के क्रस के हो भने पनि जिरो नै हुन्छ। त्यही भएर यो अगाडिको पार्ट चाहिँ हामीले जिरो लेख्छौँ। यो अगाडिको पार्टलाई हामीले यो पार्ट भनेको हाम्रो जिरो हुन जान्छ, यो पार्ट भनेको जिरो हुन जान्छ, मात्र यो पछाडिको पार्ट जुन रहेको छ यो पार्ट मात्रै हाम्रो बाँकी रहन्छ, यो पछाडिको पार्ट मात्रै बाँकी रहन्छ, तर यो पार्ट भनेको हाम्रो जिरो हुन्छ। यो पार्ट जिरो किन भयो भन्दा डिआर बाई डिटी भनेको भ्यालोसिटी हो, भ्यालोसिटी क्रस एमभी। अब यहाँनिर मैले थोरै लेखेँ, यो भनेको भी क्रस हाम्रो के आउने भयो त भन्दाखेरि यम भनेको त कन्सटेन्ट हो, अगाडि आउने भयो यो चाहिँ, अब भी क्रस भी आउने भयो। अब भी क्रस यो पनि भेक्टरमै छ, हेर्नुहोस् यो पनि भेक्टरमै छ। अब दुइटै भेक्टरमै छ भने त क्रस प्रोडक्ट निकाल्दाखेरि यो त के हुन्छ जिरो हुन्छ। यो चाहिँ भी क्रस जसरी I cross I, J cross J, K cross K equal to zero भयो जस्तै यो टर्म चाहिँ के हुने भयो भन्दाखेरि यो टर्मले गर्दाखेरि जिरो हुने भयो। यो जिरो पनि किन भयो त भन्दाखेरि चाहिँ फेरि क्रस प्रोडक्टमा हामीले त साइन थिटासँग हेरिन्छ नि त, साइन थिटासँग हो, साइनसँग जाने भएर यो चाहिँ जिरो भएको है। अनि R dot dV by dt आउने भयो। अब हामीले यही पार्टलाई मात्र अगाडि बढाइएको छ है, यही पार्टलाई मात्रै हामीले अगाडि बढाइन्छ। यो पार्ट भनेको डी यहाँ अगाडि र पछाडि भएछ है, अगाडि र पछाडि भएछ यताको पार्ट चाहिँ। ल यसलाई मैले जिरो हटाइदिएँ, ओके। अब यताको पार्टलाई मात्रै लियो हामीले, R cross dMv by dt equal to यो पार्ट यताको पार्टमा dR cross MV by dt, यो त अगाडिकै पार्ट हो, यता लिएको छ, अनि dR cross MV by dt हुने भयो। यो अब लिनियर फर्ममा जाँदाखेरि के हुने भयो त भन्दाखेरि तल भनेको फोर्स भनेको rate of change of momentum हो, rate of change of momentum भनेको चाहिँ हाम्रो फोर्स छ। त्यसै गरी रेट अफ चेन्ज अफ के त भन्दाखेरि ल डिएल बाई डिटी। अब यसैलाई फेरि के गर्नु पर्यो त भन्दाखेरि हामीले यो डिटी यता जान्छ डिएल, अनि यसैलाई इन्टिग्रेट गर्ने हो। फेरि यसलाई इन्टिग्रेट गर्दाखेरि के आउने भयो त भन्दाखेरि यो त कन्सटेन्ट हुने भयो नि त, डिएल त कन्सटेन्ट हुने होला, यताको डिटी आउने भयो। यो चाहिँ अब एक्सटर्नल फोर्स नै लगाइएन भने त जिरो आउला नि त, टर्क त केही पनि टर्क नै हुने भएन, त्यहाँ चाहिँ एक्सटर्नल टर्क नै एक्टिङ नै नभइसके पछाडि त जिरो आउने भयो टर्क चाहिँ। भनेपछि dL by dt equal to zero आउने भयो। यल भनेको हाम्रो कन्सटेन्ट आउँछ, यल कन्सटेन्ट आउनु भनेको चाहिँ यो कन्जर्भ हुनु हो। कन्जर्भ भएपछि मात्र नै कि जिरो आउनु पर्यो कि कन्सटेन्ट आउनु पर्यो, कुनै एउटा सर्टेन भ्यालुमा चाहिँ कन्सटेन्ट भइराख्नु पर्यो। त्यसले गर्दाखेरि I omega equal to I two omega two जतिपटक एप्लाई गरे पनि त्यो चाहिँ इक्वल भएर एउटै भ्यालु नै आइराख्ने भयो। त्यसले गर्दाखेरि कन्जर्भ हुन्छ भन्ने कुरा चाहिँ रहेको छ यो चाहिँ। हजुर। यसमा केही छ?
छैन, छैन।
छैन? ल ल, अगाडि बढ्नु।
सर एकचोटि
कहाँनिर?
सेकेन्ड पार्ट वाला बुझाइदिनु।
यो सेकेन्ड पार्ट होला। ल ओके। अब फोर्स भनेको के हो त? Rate of change of momentum भनेको फोर्स। अब मोमेन्टम भनेको के हो त फेरि? Product of mass and velocity. Mass र भ्यालोसिटीको प्रोडक्ट नै के हो त? मोमेन्टम हो। फेरि एमभी राखिएको छ। अब यो रिलेसनमा के गरियो त भन्दाखेरि आरले मल्टिप्लाई गरियो बोथ साइड, केही गरिएन, यसलाई चाहिँ आरले मल्टिप्लाई गरियो। आरले मल्टिप्लाई गरेपछि टर्क इक्वल टु के हुने भयो त? Are cross F. यो त अगाडिकै टर्कै रिलेसन हो यो चाहिँ। एफ भनेको के छ हाम्रो? डिएमभी बाई डिटी छ। भनेपछि अब यही माथिको रिलेसनमा के गरियो भन्दाखेरि हामीले डिफ्रेन्सिएट मात्र गरे हो। यो रिलेसन छुट्टै हो, तलको चाहिँ यो रिलेसन चाहिँ छुट्टै लेख्या हो है। यो चाहिँ नोट हो नि, यो रिलेसनबाट चाहिँ लेख्या हो भनेर सिधै यो तलको जुन पार्ट छ यो यति पार्ट चाहिँ, यो पार्ट चाहिँ हाम्रो यो भेक्टरको रिलेसन हो। यो भेक्टरको रिलेसनबाट नै हामीले के गरे हो त भन्दाखेरि तलको पार्टलाई चाहिँ हामीले भेक्टरको रिलेसनलाई नै यहाँ माथि एप्लाई गरे हो। अब फर्स्ट टर्म चाहिँ जिरो हुने भयो, सेकेन्ड टर्म मात्रै के हुने भयो? रहने भयो। किन भन्दाखेरि डिआर बाई डिटी र भी भनेको have same velocity. dr by dt भनेको के हो? भ्यालोसिटी नै हो नि त। त्यसले गर्दाखेरि यो I cross I, J cross J, K cross K जुन क्रस प्रोडक्ट रहेको छ त्यसको चाहिँ के हुन्छ? जिरो हुन्छ नि त। भन्नुभयो होला तपाईँ। I cross K J, J cross K, K cross अनि गएर आई गर्नुभयो भने फेरि के आउँछ त भन्दाखेरि I cross जे गर्दा के आउँछ, अब जे क्रस के गर्दाखेरि अर्को चाहिँ के आउँछ त भन्दाखेरि यतातिरको अर्को पार्ट आयो होइन। अर्को पार्ट भनेको आईतिरको पार्टमा आउला, भनेको साइक्लिक नेचरमा मुभ हुन्छ नि त यो त। त्यसकारण यो त एउटै भयो नि त, सेम भ्यालोसिटी भएको हुनाले यो चाहिँ जिरो भयो फर्स्ट पार्ट चाहिँ। सेकेन्ड पार्ट आउने भयो। सेकेन्ड पार्टमा चाहिँ अब यहाँनिर हामीले क्रस प्रोडक्टलाई नै युज गरेको छ यहाँनिर फेरि अगाडिपट्टिको पार्टमा R cross dMv by dt equal to dR cross MV by dt आउने भयो। अब d by dt R cross MV यहाँनिर लिँदाखेरि हाम्रो चाहिँ के आयो त भन्दाखेरि यो रिलेसन भनेको चाहिँ अब लिनियर मोसनको लागि डिपी बाई डिटी यो एफ इक्वल टु त्यही कुरा आयो। अब अनि गएर रोटेसनल मोसनको लागि torque T equal tau equal to के हुने भयो? डिएल बाई डिटी हुने भयो। L equal to R cross MV हुने भयो। यो त डिफिनेसनबाटै लिएर आयो हामीले, अरू केही गरेको छैन। अब टर्क भनेको त के हो? डिएल बाई डिटी हो फेरि चाहिँ। अब एक्सटर्नल टर्क लगाइएन भने के हुन्छ भन्दाखेरि टाउ जिरो हुने भयो, टर्क जिरो हुने भयो। टी जिरो भएपछि के हुने भयो भन्दाखेरि dL by dt equal to zero हुने भयो। ए dL by dt equal to zero हुने भयो, एक्सटर्नल टर्क नै छैन भनेपछि के हुने भयो भन्दाखेरि dL by dt equal to zero, dL equal to पनि जिरो आउने भयो। अब यहाँ गएर यल इक्वल टु के छ? कन्सटेन्ट छ। अनि यल भनेको I omega हो, I omega equal to पनि कन्सटेन्ट आउनु पर्यो भनेर हाम्रो चाहिँ के आउनु पर्यो त फाइनल्ली भन्दाखेरि चाहिँ अब यहाँबाट आई भनेको के हो त? मोमेन्टम हो। ओमेगा भनेको चाहिँ कुनै पनि त्यहाँ मुभ गरेको पार्टिकल अथवा अब्जेक्टको थियो भने अब्जेक्टको चाहिँ एङ्गुलर भ्यालोसिटी हो यसमा चाहिँ। त्यसकारण एङ्गुलर भ्यालोसिटीले मुभ गरिराखे पनि टर्क लगाइएन भने त्यति बेला चाहिँ के हुने भयो त भन्दाखेरि यो चाहिँ यो पार्टमा कन्जर्भ भएर जाने भयो। त्यसले गर्दाखेरि I one omega one equal to I two omega two equal to I three omega three equal to I four omega four हुँदै डट डट हुँदै कहाँसम्म भन्दाखेरि आइएन ओमेगा एनसम्म पुग्ने भयो यो रिलेसन चाहिँ। बुझ्नुभयो?
बुझेँ सर।
अब यही रिलेसनले नै के गर्ने भयो त भन्दाखेरि चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुने भयो भन्ने कुरा चाहिँ दिने भयो। यहाँनिर तपाईँहरूले याद गर्ने भनेको यो टर्क चाहिँ लगाउँदाखेरि नलगाउँदाखेरि एक्सटर्नल टर्क चाहिँ एप्लाई नगर्दाखेरि यो टर्क चाहिँ जिरो हुन्छ भन्ने रिलेसनलाई मात्रै याद गरेर अर्को भनेको भेक्टर फर्मको जुन रिलेसन छ यसलाई चाहिँ युज गर्नुभयो भने एकदम सर्टकट हुन्छ। अब अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ, नसकिने होइन, तर यसबाट भेक्टर क्वान्टिटीलाई तपाईँले युज गर्नुभयो भने यसले चाहिँ धेरै सर्टकट बनाइदिन्छ। यो चाहिँ भेक्टरको चाहिँ यो रिलेसन भनेको भेक्टरको रिलेसन हो है। यो चाहिँ ग्रेडियन्टवाला भेक्टरको रिलेसन जुन छ भेक्टरसँग आएको डेरिभेटिभको रिलेसन त्यहाँबाट ल्यायो है। यो चाहिँ यो रिलेसनलाई याद गर्नु होला तपाईँहरूले, अरू केही गरेको छैन, मात्र एकपल्ट के गर्यो दुवैतिर मल्टिप्लाई गरिदियो, टर्क इक्वल टु लेख्यो। अनि टर्क भनेको के हो त भन्दाखेरि cross product of perpendicular distance र फोर्सको क्रस प्रोडक्ट हो भन्ने सम्झिनु पर्यो। अनि फोर्स भनेको rate of change of momentum भन्ने याद हुनु पर्यो। अनि त्यसपछि यो जुन भेक्टरको चाहिँ केसँग डेरिभेटिभसँगको रिलेसनलाई याद गर्नुभयो भने त्यस पछाडि तपाईँले लेख्न सक्नुहुन्छ। अगाडिको पार्टमा चाहिँ dR by dt cross MV, mass चाहिँ के हो? कन्सट्यान्ट हो, अगाडि बस्ने भयो। डिआर बाई डिटी भनेको भी हो, भी क्रस भी हुँदा यो जिरो आउने भयो। अनि गएर पछाडिको पार्ट मात्रै बाँकी रहने भयो, सेकेन्ड पार्ट मात्रै बाँकी रहने भयो। अनि टर्क नलगाइसकेपछि त एक्सटर्नल टर्क नभइसकेपछि के पनि भयो? dL by dt equal to torque हो नि त। फेरि रेट अफ चेन्ज अफ बुझ्नुभयो नि? अब त क्लियर हुनुभयो होला। यो दुईटा आज हामीले दुईवटा रिलेसनहरू पढेका छौँ। यो तपाईँहरूलाई लाग्छ अलिकति लङ क्वेसनतिरै सोध्ने क्वेसन हुन् यिनीहरू चाहिँ तपाईँहरूको लेभलमा। अब यो पिरियडिक मोसनहरूलाई चाहिँ भोलितिर सुरु गरौँला, हुँदैन? यसलाई म स्लाइडमै कन्भर्ट गरौँला। यसलाई चाहिँ अलिकति बुलेट पोइन्टमा लिएर गएर तपाईँहरूलाई पढ्न अलिक सजिलो हुने तरिकाले चाहिँ भोलितिर लेखाउँला।
Okay sir.
यहाँसम्म केही नबुझेको केही छ भने भन्नुहोस् है।
छैन सर। सर, यो नोट चाहिँ पठाइदिनु है।
यो नोट पठाइदिनु?
हजुर।
हुन्छ हुन्छ हुन्छ। म यहाँ तपाईँहरूलाई अलि धेरै नै लेखाएको छु, यसमा चाहिँ अलि छोटो बनाएर अलि सानो बनाइदिने हो कि अझै?
होइन सर, ठिकै छ।
हुन्छ हुन्छ।
हल्का मोडिफाई गर्नु न हल्का।
हुन्छ हुन्छ। ल, आजलाई यति गरौँ है त त्यसो भए।
Okay sir.
ल, good night.
Good night sir.